अघि अर्थात् भदौ 29 गते मात्रै मिस्टर काठमाडौँको उपाधि जितेका प्रकाश राईको हृदयघात कारण असोज 2 गते अचानक मृत्यु हुन पुग्यो। 45 वर्षीय राईलाई बुधबार बिहानै हृदयघात भएको चाल पाएपछि ग्रान्डी पुर्याइएको थियो। 45 वर्षीय राईलाई बुधबार बिहानै हृदयघात भएको चाल पाएपछि ग्रान्डी पुर्याइएको थियो। मोरङको बेलबारी घर भएका राईले 75 केजी माथिको तौल समूह प्रतिस्पर्धा गर्दै पछि ओभरअल भिडन्तमा मिस्टर काठमाडौँ जितेका थिए। मृत्यु भएका प्रकाश राईको पोस्टमार्टम रिपोर्ट आइसकेको छ। त्रिवि शिक्षण अस्पतालमा पोस्टमार्टम सकिएपछि शुक्रबार साँझ उनको मृत शरीरलाई मोरङ लैजाने तयारी छ। त्यसअघि राईको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद परिसरमा राखिनेछ। मृतक राईका दाजु प्रदीपका अनुसार पोस्टमार्टममा खटिएका चिकित्सकले प्रारम्भिक रूपमा हृदयघात बाहेक अन्य कारण नदेखिएको बताएका छन्। अब भिसेरा परीक्षणका लागि पनि पठाइएको छ रे। त्यसको पनि रिपोर्ट आएपछि थप प्रष्ट होला, भाइको शव लिन काठमाडौँ आएका प्रदीपले भनेका छन्। चिकित्सकले प्रकाशलाई यसअघि पनि माइनर एट्याक आएको हुन सक्ने तर उनले चाल नपाएको हुन सक्ने आफन्तलाई बताएका छन्। एकैपटक यस किसिमको हार्ट अट्याक हुँदैन रे, पहिला माइनर अट्याक भएपछि मात्र यस्तो हुन्छ भन्नुभयो, प्रदीप भन्छन्। एकैपटक यस किसिमको हार्ट अट्याक हुँदैन रे, पहिला माइनर अट्याक भएपछि मात्र यस्तो हुन्छ भन्नुभयो, प्रदीप भन्छन्। धापासी स्थित एक होटलमा म्यानेजर मनोज सुवेदी सहित बस्दै आएका 45 वर्षीय राई बुधबार बिहान बेहोस अवस्थामा भेटिएपछि तत्कालै ग्रान्डी अस्पताल पुर्याइएको थियो। मनोजका अनुसार बिहान केही बेरसम्म अघि कुराकानी गरेका प्रकाश पानी तताएर दिँदा बेहोस अवस्थामा भेटिएका थिए। प्रकाशले गत शनिबार मात्र काठमाडौँमा आयोजना भएको मिस्टर काठमाडौँको उपाधि जितेका थिए। 75 केजी तौल समूहमा पहिलो भएका उनले ओभरअलमा पनि सबैलाई पछाडि पारेर उपाधि भएका थिए। त्यसपछि काठमाडौँमा भइरहेका विभिन्न कार्यक्रम र भेटघाटका लागि उनी म्यानेजरसहित होटलमा बसिरहेका थिए। दाजु प्रदीपका अनुसार परिवारका सन्तानका रूपमा 3 दाजुभाइ छन्। उनीहरू संयुक्त परिवारमा बस्छन्। प्रकाश माइला हुन्, कान्छा भाइ मकाउमा छन्। प्रकाश पनि झन्डै 15-16 वर्ष मकाउ बसेर सन् 2019मा नेपाल फर्किएका थिए। प्रदीप आफै पनि लामो समय मकाउ बसेर फर्किएका हुन्। 2 दशकभन्दा बढी समय यता बडी बिल्डिङमा सक्रिय रहेका प्रकाशले पथरीमा 1 कट्ठा जग्गा किनेर त्यसमा जिमखाना बनाउन भवन तयार गर्दै थिए। प्रदीपका अनुसार प्रकाश जिमखानामा आवश्यक पर्ने सामानहरू खोजिरहेका थिए। पछिल्लो समय उनी उलाबारीमा फोनिक्स फिटशालामा सिकाउँथे पनि। मिस्टर काठमाडौँमा उनले फोनिक्स फिटशालाकै नामबाट खोलेका थिए। पूर्वी नेपालको बडी बिल्डिङमा ऊ गुरु जस्तो थियो, प्रदीपले भने। प्रदीपका अनुसार प्रकाशले जाँड रक्सी, चुरोट, बिडी, सुपारी केही पनि खाँदैनथे। अरू त परे जाओस्, चिया र कोल्ड ड्रिङ्क्स पनि खाँदैनथे। स्वास्थ्यमा यति कन्सियस थियो, उनले भने। प्रकाशलाई कुनै रोग नलागेको र औषधि सेवन गरेको पनि थाहा नपाएको पारिवारिक सदस्यहरूले बताएका छन्। उनका श्रीमती र एक 9 वर्षीय छोरा छन्। मकाउबाट भाइ र आफ्नै घरमा हुर्किएका नजिकको नाताका दिदीहरू हङकङबाट आइपुगेपछि शनिबार अन्त्येष्टि गर्ने परिवारको तयारी छ।